नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 37औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 37औं अङ्कमा एउटा बिम्बको रूपमा पुरानाहरूको कोटा पुरा भयो, अब नयाँको पालो भन्ने हिसाबले जुन चाहिँ नेपालको राजनीतिमा ध्रुवीकरण चाहिँ तीव्र हुँदै गइरहेको छ, किन यसरी चाहिँ ध्रुवीकरण तीव्र भयो भन्ने कुराहरू विशेष गरेर आन्तरिक रूपमा नै आजको बहसलाई चाहिँ अगाडि लिएर जान चाहन्छौँ। हामीले नियमित रूपमा यहाँहरूलाई अन्तर्राष्ट्रिय, आन्तरिक, भूराजनीतिक विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्दै यहाँहरूलाई पस्किरहेका छौँ र यहाँहरूको चाहिँ माया, ममता, सद्भाव, स्नेहका कारणले गर्दाखेरि नेपाल विमर्श आज 37औं अङ्कसम्म आइपुगेको छ। पक्कै पनि कार्य चाहिँ निकै नै कठिन हुँदो रहेछ र यहाँहरूले चाहिँ जुन हौसला प्रदान गर्नुभएको छ यसलाई मध्यनजर राखेर यसलाई नियमित रूपमा चाहिँ अगाडि लिएर जाने प्रयत्न पक्कै पनि गरि नै रहेका छौँ। र अब यहाँहरूको यो जुन सद्भाव छ, यो सद्भावलाई अझ अगाडि लिएर जानको लागि कम्तीमा पनि हामीले पनि मेहनत गरिरहेका छौँ र यहाँहरूले पनि हामीलाई साथ दिनु पर्यो। यो च्यानललाई सब्सक्राइब गरेर र यसले दिन खोजेका सन्देशहरू बढीभन्दा बढी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याउँदै नेपालीहरूलाई एकीकृत गर्नको लागि, नेपालीहरूलाई एक ठाउँमा उभिनको लागि पक्कै पनि चाहिँ प्रेरणा दियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। र हामी नेपाली एक भयौँ भने हामीलाई कसैले पनि तलमाथि गर्न सक्दैन। हामीमाथिको विभाजनका कारणले गर्दाखेरि विभिन्न देशी विदेशी शक्तिहरूले चाहिँ हामीलाई थप अप्ठ्यारोमा पार्दै लिएर गएको स्थिति हो र यो राष्ट्र सङ्कटमा जानुको पछाडिको कारण पनि चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि हाम्रो एकतालाई मजबुत गराउन, हाम्रा चाहिँ के छन् कसीहरू, ती कडीहरू के छन्, तिनीहरूलाई चाहिँ जोड्दै पक्कै पनि नेपाललाई विश्व सामु एउटा सर्वोत्कृष्ट राष्ट्रको रूपमा चाहिँ स्थापित गर्ने दायित्व हामी नेपालीहरूको नै हो। त्यसर्थ यहाँहरूले चाहिँ यसलाई बढीभन्दा बढी सेयर गर्नको लागि पनि मैले अनुरोध गरेँ। र आजको प्रसङ्गमा चाहिँ अगाडि बढौँ। मैले अघि पनि भनिसकेँ, पुरानाहरूको कोटा पुरा भयो, अब नयाँहरूको भन्ने खालको जुन एउटा नेपालको चाहिँ राजनीतिक संस्कार, चिन्तन, भाष्य छ, वास्तवमा चाहिँ यो बन्द सूची, समानुपातिकको बन्द सूची सार्वजनिकरण हुँदै गर्दाखेरिमा के नयाँ के पुराना, राजनीतिक संस्कार त एउटै नै रहेछ नि त। त्यो राजनीतिक संस्कार एउटै किन भनेर भन्दाखेरि चाहिँ सबैलाई चाहिँ व्यवसायी र व्यापारी नै चाहिएको छ। नयाँ होस् कि पुरानो होस् उनीहरूलाई बिचौलिया नै चाहिएको छ। नयाँ होस् कि पुरानो होस् उनीहरूलाई वंशवाद नै चाहिएको छ। नयाँ होस् कि पुरानो होस् उनीहरूलाई नातावाद नै चाहिँ चाहिएको छ। भनेपछि चाहिँ राजनीतिक संस्कारमा चाहिँ हामीले जति हिजो शाहवंशीय राज संस्थालाई वंशवाद भनेर चाहिँ गाली गऱ्यौँ, वास्तवमा त्यो वंशवाद थिएन, त्यो त वास्तवमा राष्ट्रको प्रतीक थियो। तर वंशवाद त यथार्थ रूपमा आजको चाहिँ जो आधुनिकताका प्रतीक, सेकुलरिजमका प्रतीक भनेर चाहिँ जुन राजनीतिक दलहरूले आफूलाई दाबी गर्छन्, वंशवाद त त्यहाँनिर देखियो, नातावाद र कृपावाद त्यहाँनिर देखियो, अर्थात् फेभोरिटिजम त्यहाँनिर चाहिँ देखियो, आफन्तलाई चाहिँ काखी च्याप्ने प्रवृत्ति त्यहाँनिर देखियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा पुराना हुन् कि नयाँ हुन्, अर्थबल चाहिँ सबैभन्दा बेसी हुँदो रहेछ। अर्थबलका लागि चाहिँ पुराना हुन् कि नयाँ हुन् त्यसतर्फको आकर्षण पनि चाहिँ त्यति नै देखियो। त्यसले गर्दाखेरि बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मले चाहिँ र विशेष गरेर नेपालका कम्युनिस्टहरूले चाहिँ एउटा भाष्य चाहिँ नेपालमा चाहिँ निर्माण गरेर जो आम जनमानसमा चाहिँ पस्किरहेको त्यो हो। भाष्य के हो त भन्दा नेपाल भनेको अर्धसामन्ती समाज हो भनेर भनियो। मलाई लाग्छ नेपाली अर्धसामन्ती समाजभन्दा पनि नेपालबाट उत्पादित भएर नेपालको प्रतिनिधित्व गर्ने भन्नेको चाहिँ जुन राजनीति हो, त्यो राजनीति चाहिँ पक्कै पनि अर्धसामन्ती राजनीति चाहिँ पक्कै पनि देखिएको छ। जुन खालको चाहिँ दलीय संरचनाहरू छन्, ती सामन्तवादकै चाहिँ प्रतीकका रूपमा चाहिँ आफूलाई उभ्याइरहँदै गर्दाखेरिमा त्यसरी चाहिँ नेपाली समाजलाई चाहिँ दोष लगाउनु आफैमा पनि चाहिँ जायज हो जस्तो चाहिँ लाग्दैन। तर एउटा यथार्थ के हो भन्दाखेरि चाहिँ नेपालको इतिहास, भूगोल, संस्कृति, यसको सभ्यता, यसले चाहिँ के कुरालाई महत्त्व दिन्छ त भन्दाखेरि वंशलाई पनि महत्त्व दिन्छ, कुललाई पनि महत्त्व दिन्छ, अनि त्यसपछि गएर गोत्रलाई पनि महत्त्व दिन्छ र त्यसपछि गएर यसले संस्कृतिलाई पनि महत्त्व दिन्छ र यसले आफ्नो सभ्यतालाई पनि महत्त्व दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि नेपालको चाहिँ जुन त्यो आफ्नो मौलिकता हो, त्यो मौलिकता अनुसार चाहिँ करिब करिब आफूलाई चाहिँ आधुनिकता र चाहिँ आफूलाई निरपेक्षतावादी भन्ने जुन आजका चाहिँ राजनीतिक दलहरू छन्, ती चाहे पुराना हुन् ती चाहे नयाँ हुन्, तिनीहरू सबैमा चाहिँ एउटा स्पष्टता के देखियो त भन्दाखेरि नेपाली समाजको प्रतिबिम्ब, अर्थात् नेपाली समाज भनेको चाहिँ कुलवंशमा आधारित समाज नै हो। नेपाली समाज भनेको वंश परम्परामा चाहिँ आधारित समाज नै हो र नेपाली समाज भनेको सम्बन्धमा आधारित समाज हो। नेपाली समाज भनेको चाहिँ नातामा आधारित समाज हो। नेपाली समाज भनेको सांस्कृतिक समन्वयको प्रतिबिम्ब हो। नेपाली समाज भनेको चाहिँ सम्पूर्ण खालको विविधताको चाहिँ एकताको स्वरूप पनि हो। भनेपछि चाहिँ ती सम्पूर्ण कुराहरू चाहिँ आजको राजनीतिक दलमा चाहिँ प्रतिबिम्बित नभए पनि एउटा कुरा प्रतिबिम्बित पक्कै पनि भएको छ। त्यो के प्रतिबिम्बित भयो त भनेर भन्दाखेरि चाहिँ नेपाली समाजमा जो रूपान्तरण गर्नुपर्ने कुरा हो, ती रूपान्तरण गर्नुपर्ने कुराहरूलाई चाहिँ नयाँ हुन् कि पुराना हुन् ती राजनीतिक दलहरूले बोकेको देखियो, जसले गर्दाखेरि चाहिँ राजनीतिक दलले चाहिँ समाजलाई रूपान्तरण गर्ने भन्दा पनि चाहिँ समाजको चाहिँ जुन एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ नेपाली समाज गुज्रिरहेको छ, त्यो अप्ठ्यारो परिस्थितिबाट गुज्रेको समाजका चाहिँ जुन विकृत पक्ष हुन् ती विकृत पक्षलाई चाहिँ पक्कै पनि राजनीतिक दलले बोके भन्ने कुराहरू चाहिँ देखिन्छ। र यहाँहरूले पनि पक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका जुन चाहिँ दलहरूमा चाहिँ समानुपातिकमा चाहिँ उम्मेदवारहरू चाहिँ देखिएको छ, त्यो देख्दै गर्दाखेरिमा चाहिँ यहाँहरूलाई पनि लाग्यो कि धनाढ्यहरूको पहुँच चाहे नयाँ होस् पुरानोमा हुँदो रहेछ, बिचौलियाहरूको पहुँच नयाँ र पुरानोमा उति नै हुँदो रहेछ, कलाकारदेखि लिएर चाहिँ सेलिब्रिटीहरू चाहिँ नयाँ होस् कि पुरानो होस् उसैमा देखिँदो रहेछ। भनेपछि यो एउटा चाहिँ नेपालको राजनीतिको चाहिँ संस्कार बनिसकेको अवस्थामा चाहिँ के यी राजनीतिक दलहरूले नेपाली समाजलाई रूपान्तरण गर्न सक्छन्? के यी राजनीतिक दलहरूले नेपाल राष्ट्रको चाहिँ जुन आर्थिक चाहिँ सङ्कट छ त्यसलाई रूपान्तरण गर्न सक्छन्? के नेपाली समाजमा व्याप्त चाहिँ जुन नेगेटिभिटीको चाहिँ जुन मनोविज्ञान छ त्यसलाई चाहिँ रूपान्तरण गर्न सक्छन्? के नेपाली समाजमा चाहिँ रहेका चाहिँ जुन विकृति र विसङ्गति हुन् ती विकृति र विसङ्गतिलाई चाहिँ रूपान्तरण गर्न सक्छन् भन्दा यो समानुपातिकको लिस्टको आधारमा चाहिँ नयाँ हुन् कि पुरानो हुन् यो दुईटाले सक्दैनन् भन्ने कुरा चाहिँ स्पष्ट भयो। एउटा यथार्थता के देखियो भन्दाखेरि पुरानाले 30-35 वर्ष खाए, अब हाम्रो खाने पालो भन्ने कुरा त करिब करिब चाहिँ 24 गते जसै चाहिँ पूरानाको चाहिँ खाने पालो सकियो, त्यसपछि गएर फुत्त नयाँहरू आएर चाहिँ आन्दोलन गर्नेहरू चाहिँ सडकमै छन्, नयाँहरू आएर फेरि राज्य सत्ताको चाहिँ आफ्नै किसिमको चाहिँ प्रभाव पहुँच र चाहिँ त्यसलाई चाहिँ एक हिसाबले भन्ने हो भने भोग गर्ने स्थितिमा चाहिँ पुगेको देखियो। भनेपछि चाहिँ अब पुरानाहरूले 30-35 वर्ष खाए, नयाँ राजनीतिक दलले र अब हाम्रो पालो भनेर फेरि चुनाव पछाडिको चाहिँ प्रधानमन्त्री पनि घोषणा गरिएको छ। त्यसपछि गएर चाहिँ कहाँ कहाँ चाहिँ को कोलाई चाहिँ सत्ता भागभन्डा गर्ने यो त पनि देखिएको छ। भनेपछि यसबाट के देखिन्छ भन्दाखेरि आधुनिक नेपालको निर्माणसँगै एउटा आरोप के लगाइन्छ भन्दाखेरि चाहिँ 250 वर्ष शाह राणाहरूले खाए, 30 वर्ष झन्डै पञ्चीहरूले खाए र त्यसपछि गएर 30-35 वर्ष काङ्ग्रेस एमाले लगायतका चाहिँ माओवादी दलहरूले चाहिँ खाए र अब बाँकी चाहिँ यो 82 होस् कि 83 होस् त्यो चुनाव पछाडि चाहिँ हामीले खाने भनेर चाहिँ जुन नयाँहरूमा चाहिँ होडबाजी देखिएको छ, वास्तवमा चाहिँ नेपाललाई एउटा उचाइमा शिखरमा पुर्याउनु भन्दा पनि चाहिँ कसले राज्य सत्ताको चाहिँ दोहन गर्ने भन्ने कुरा नै चाहिँ प्रमुखताका साथ आएको कारणले गर्दाखेरि चाहिँ यो बिम्ब चाहिँ प्रयोग गरिएकै हो। यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ व्यङ्ग्यात्मक रूपमा प्रयोग गरिए पनि नेपालको चाहिँ यथार्थ चरित्र चित्रण चाहिँ यसबाट नै चाहिँ हुन सक्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि चाहिँ देखिन्छ। भनेपछि के रहेछ त नयाँहरूमा भनेर भन्दाखेरि चाहिँ विचारका दृष्टिले आयातित विचार नै रहेछ। जुन संविधानले परिणाम दिन सकेको छैन त्यही संविधानलाई नै बोक्छु, त्यसैलाई कार्यान्वयन गर्छु र त्यसैलाई नै चाहिँ मृत भइसकेकोलाई पनि जीवन्त बनाएर अगाडि लिएर जान्छु भन्ने खालको चाहिँ जुन आयातित विचारको चाहिँ आधुनिकतालाई मात्रै स्थान दिएको, परम्परालाई कुनै पनि स्थान नदिएको जुन संविधान छ, जुन संविधानका कारणले गर्दाखेरि नेपाल राष्ट्रकै अस्तित्वमाथि चाहिँ सङ्कट चाहिँ मडारिरहेको छ, त्यो संविधान नै बोकेर हामी हिँड्छौँ भन्दै गर्दाखेरिमा पक्कै पनि नयाँहरूले चाहिँ विचारका दृष्टिले चाहिँ आयातित विचार अर्थात् कोलोनियल विचार नै बोकेको चाहिँ देखिन्छ। पुरानाले त बोकेका थिए। पुराना चाहिँ जुन राजनीतिक दलहरू हुन्, नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले भनौँ, माओवादी केन्द्र भनौँ, लगायत चाहिँ फुटकर कम्युनिस्टहरू भनौँ, जति छन् सबैले आयातित विचार बोकेको थियो। नेपालको माटोबाट चाहिँ जन्मेको विचारहरू थिएनन्। यो नेपालको माटोबाट जन्मेको विचार बोक्ने त पृथ्वीनारायण शाह र चाहिँ उनको शाहवंशीय राजसंस्था मात्रै थियो। भनेपछि त्यसलाई दरकिनार लगाएपछि चाहिँ हामीकोमा राजनीतिक रूपले चाहिँ आयातित विचार, आर्थिक रूपले पनि आयातित विचार, सामाजिक व्यवस्थापनका हिसाबले पनि आयातित विचार, सांस्कृतिक हिसाबले चाहिँ ध्वंसीकरणको दिशामा जाने, त्यति मात्रै नभएर सभ्यताका दृष्टिले पाश्चात्य सभ्यतालाई चाहिँ आदर्शको रूपमा लिने र आफ्नो सभ्यतालाई चाहिँ एक हिसाबले भन्यो भने घृणाको भावले चाहिँ हेर्ने जुन एउटा प्रवृत्ति नेपालमा चाहिँ हाबी भयो, पक्कै पनि यसले नयाँ राजनीतिक दलहरूलाई पनि छोड्ने अवस्था पक्कै पनि देखिँदैन। र नयाँ राजनीतिक दलहरू त यहाँसम्म चाहिँ पुगिसक्यो कि आजको चाहिँ जुन संविधानले चाहिँ व्यवस्था गरेको चाहिँ चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो सङ्घीयता होस्, धर्मनिरपेक्षता होस् र इभन समानुपातिक, यी केहीले पनि काम गर्न सकिरहेका छैनन् भन्ने बुझ्दा बुझ्दै पनि त्यसैलाई बोकेर नै चाहिँ नेपाल बनाउँछु भनेर भनिएको छ भने नेपाल कस्तो बन्छ होला, पक्कै पनि चाहिँ हामीले त्यसबाट चाहिँ हेर्नुपर्ने हुन्छ। र मैले केही उदाहरणहरू यहाँहरूका माझ मैले राख्नै पर्ने हुन्छ। भारतमा सन् 2011मा अरविन्द केजरीवाल भन्ने एउटा सामाजिक अभियन्ताले एन्टी करप्सन एगेन्स्ट इन्डिया भनेर चाहिँ जुन भ्रष्टाचारको मुद्दालाई लिएर उनी चाहिँ एक्टिभिजम सुरु गर्छन् र अन्ना हजारेलाई लिएर आएर चाहिँ अनसनमा राखेर चाहिँ अनि अरविन्द केजरीवाल भ्रष्टाचारका विरुद्धमा चाहिँ आफूलाई स्थापित गर्दै करिब 10 वर्ष चाहिँ त्यहाँ शासन गर्छन्। र त्यहाँ शासन गर्दै गर्दाखेरिमा पछिल्लो समयमा उनीहरूलाई लागेको चाहिँ आरोपहरू सबैलाई चाहिँ हेर्ने हो भने चाहिँ इन्डियाको सबैभन्दा हाइली करप्टेड आरोप लागेको व्यक्तिमा चाहिँ अरविन्द केजरीवाल पर्छ। भनेपछि चाहिँ हामीले नयाँ भनेर चाहिँ पुरानाहरूलाई गाली गरेर चाहिँ जुन खालको चाहिँ जनमत भारतीयहरूले, दिल्ली प्रदेशका चाहिँ नागरिकहरूले दिए, त्यसको दुरुपयोग गर्दा जुन तहको चाहिँ उनी भ्रष्टाचारमा लिप्त भए, के नयाँ भन्दैमा नारा दिँदैमा इमान्दार नै हुँदा रहेछन् त भन्ने कुरा चाहिँ पक्कै पनि त्यहाँबाट प्रश्न उठिरहेको छ। र यो प्रश्न हाम्रो चाहिँ नयाँहरूलाई पनि पक्कै पनि हो। नयाँहरूले अवसर पाएको छैन, पक्कै पनि हो। नयाँहरूले भोलि चाहिँ चुनाव मार्फत चाहिँ अवसर पाउलान्, ठिक छ त्यो पनि, तर यो प्रश्न चाहिँ जीवन्त रहिरहनेछ। जसरी आज चाहिँ पुरानाहरूलाई चाहिँ भ्रष्ट भनेर चाहिँ हामीले चाहिँ गाली गरिरहेछौँ, करप्सनको एउटा म्यासिभ स्केलमा चाहिँ पुर्याएर चाहिँ जसरी राज्यको चाहिँ दोहन गर्यो भनेर चाहिँ हामीले भनिएको छ, त्यसको चाहिँ पुनरावृत्ति नहोस् भन्ने हेतुले नै पक्कै पनि नयाँ र पुरानालाई चाहिँ हामीले प्रतिबिम्बको रूपमा पूरानाको कोटा पुरा भयो र नयाँको पालो के का लागि त खानाका लागि भन्ने खालको चाहिँ बिम्ब नबनोस् भन्ने हिसाबले मात्रै आम नागरिकलाई पनि सचेततापूर्वक यो विषयलाई चाहिँ बुझ्नको लागि चाहिँ पक्कै पनि चाहिँ हामीले यो कुरालाई चाहिँ पुर्याउनु पर्ने देखिन्छ नै। र त्यसपछि गएर अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा नयाँहरूमा चाहिँ यो जुन ज्ञान परम्परा छ, त्यो ज्ञान परम्पराको बारेमा चाहिँ कुनै पनि खालको चाहिँ दृष्टिकोण भए जस्तो चाहिँ लागेन। र नेपाल के हो भन्ने कुराहरू बुझ्नभन्दा पनि चाहिँ नेपालको वास्तविकता के हो, नेपालको आफ्नो चाहिँ सभ्यता के हो, नेपालको आफ्नो मूल ज्ञान प्रणाली के हो भन्ने कुरातर्फ चाहिँ नयाँहरूले चाहिँ अलिकति नजरअन्दाज गरे जस्तो चाहिँ लाग्यो। अर्थात् नयाँहरूले नेपालको जुन मौलिकपना हो त्यो मौलिकपनातर्फ पूर्ण रूपमा चाहिँ व्यवस्था गरे जस्तो लाग्यो र आयातित ज्ञानबाट नै चाहिँ नेपाललाई ड्राइभ गरेर अगाडि लिएर जान्छौँ भनेर जुन खालको चाहिँ दाबी गरिएको छ, त्यो दाबी यथार्थमा परिणत हुनको लागि कति सम्भव छ भनेर हामीले नेपाललाई पनि हेर्नुपर्ने हुन्छ। किन चाहिँ हिजोका पुराना राजनीतिक दलहरू विफल भए, त्यो एउटा महत्त्वपूर्ण कारण छ। त्यो के हो भन्दाखेरि पुराना राजनीतिक दलहरूले चाहिँ नेपालको जुन मौलिक आफ्नो ज्ञान प्रणाली हो, जुन मौलिक चाहिँ राजनीतिक चाहिँ ज्ञान हो, जुन मौलिक अर्थतन्त्रको ज्ञान हो, जुन मौलिक सामाजिक व्यवस्था जुन सामाजिक व्यवस्थालाई मैले यसभन्दा अगाडि पनि चाहिँ व्याख्या गरेँ कि नेपाली समाज भनेको चाहिँ समन्वयवादी चाहिँ समाज हो। नेपाली समाज भनेको चाहिँ सम्बन्धमा आधारित समाज हो। नेपाली समाज भनेको चाहिँ नातामा आधारित, कुटुम्बमा आधारित र त्यति मात्र नभएर क्लानमा आधारित, गोत्रमा आधारित पनि समाज हो। त्यसले गर्दाखेरि नेपाली समाजलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। पाश्चात्यका चस्मा लगाएर, पाश्चात्य ज्ञान र दर्शनका चस्मा लगाएर हामीले नेपाली समाजलाई हेर्दै गर्दाखेरिमा यसको चाहिँ जुन वास्तविक र चाहिँ जुन गहिराई हो, त्यो गहिराईले चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ। र आज नयाँ भनेकाहरूले त्यो वास्तविकता र गहिराईलाई नबुझ्दै गर्दाखेरिमा भोलि फेरि सत्तामा आइहाले पनि चाहिँ नेपाली समाजसँग चाहिँ टक्राउनु पर्ने चाहिँ जुन स्थिति छ त्यो स्थितिलाई पनि निरूपण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यति भन्दै गर्दाखेरिमा मैले के कुरा पनि चाहिँ अझ थप भन्नुपर्छ त भन्दाखेरि नेपाली समाजको चाहिँ जुन चारित्रिक विशेषता हो, त्यो चारित्रिक विशेषतालाई मैले थोरै भए पनि यहाँहरूका माझमा राख्नुपर्ने हुन्छ। पश्चिमी समाज भनेको चाहिँ व्यक्तिमा आधारित समाज हो, व्यक्तिगत स्वतन्त्रता नै सर्वोपरि हो। अर्थात् चाहिँ त्यहाँनिर नाता सम्बन्ध कुल कुटुम्बले चाहिँ केहीले पनि काम गरिरहेको हुँदैन। त्यहाँ व्यक्तिले चाहिँ जे कुरा आर्जन गरेको हुन्छ, व्यक्तिले जे कुरा निर्णय गर्छ त्यो नै सर्वोपरि हो भनेर चाहिँ जुन चाहिँ पाश्चात्य चाहिँ ज्ञान प्रणाली छ त्यसलाई लिएर आएर जस्ताको तस्तै नेपाली समाजमा हामीले अनुकरण गर्न खोज्यौँ भने पक्कै पनि त्यो टक्राउँछ। नेपाली समाजको विशेषता बडा विचित्रको छ। नेपाली समाज भनेको चाहिँ ज्ञानका हिसाबले, पाश्चात्य ज्ञानका हिसाबले चाहिँ नेपाली समाजलाई चाहिँ प्याट्रिआर्कल सोसाइटी अर्थात् चाहिँ पितृसत्तात्मक समाज भनेर चाहिँ व्याख्या र विश्लेषण गरिन्छ। तर नेपाली समाजलाई चाहिँ गहिराइमा गएर बुझ्ने हो भने चाहिँ नेपाली समाज चाहिँ पितृसत्तात्मक समाजभन्दा पनि नेपाली समाज चाहिँ मातृसत्तात्मक समाज हो। र त्यो मातृसत्तात्मक समाजले नै चाहिँ सम्बन्धहरूलाई चाहिँ स्थापित गर्दैछ, नाताहरू चाहिँ त्यसले कायम गर्छ र नाताहरूको चाहिँ जड भने नै चाहिँ मातृसत्तात्मक समाजको आमा भन्ने शब्दबाट हुन्छ। र यसलाई सामान्य अर्थमा बुझ्दै गर्दाखेरि मैले आज मसिनो मात्रै कुरा गर्न खोजेको, सामान्य अर्थमा चाहिँ बुझ्दै गर्दाखेरिमा एकजना आमाले चाहिँ बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि अनि आमाले चाहिँ त्यो बच्चालाई त्यसपछि गएर आफ्ना परिवारका सदस्यहरूलाई पहिला चिनाउनुहुन्छ, यो तेरो चाहिँ पिता हो, यो तेरो दाइ हो, यो तेरो काका हो, यो तेरो चाहिँ मामा हो, यो तेरो फुपू हो, यो तेरो चाहिँ कजिन्सहरू हो हैन भनेर आमाले चाहिँ त्यो चाहिँ जन्मेको बच्चालाई चाहिँ सम्बन्ध चाहिँ स्थापित गर्ने त्यो एउटा पारिवारिक चाहिँ विरासतबाट चाहिँ निर्माण भएको यो नेपाली समाज हो। त्यस कारण चाहिँ हामीले त्यो परिवारको चाहिँ जुन मातृ आमा भन्ने चाहिँ जुन मूल हो त्यो मूललाई नै चाहिँ हामीले चाहिँ आज बिर्सेर चाहिँ पितृसत्तात्मक भनेर चाहिँ पिता नै चाहिँ सर्वेसर्वा हो भन्ने खालको चाहिँ जुन मान्यता चाहिँ स्थापित भएको छ त्यो विशेष गरेर चाहिँ पाश्चात्य दर्शनबाट चाहिँ आएको मान्यता हो। त्यसलाई हामीले चाहिँ कपी गर्दै गर्दाखेरिमा कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ जुन म्याट्रिआर्कल सोसाइटी हो अर्थात् चाहिँ यो मातृसत्तात्मक समाज हो, त्यो मातृसत्तात्मक समाजको चाहिँ विशिष्ट चाहिँ जुन नेपाली चरित्र हो त्यसमा पनि विशेष गरेर सम्बन्धमा आधारित समाजको जुन चरित्र हो त्यो चरित्रलाई चाहिँ हामीले बुझ्ने प्रयत्न गरिरहेका छैनौँ। वास्तवमा हामी त्यो चरित्रमा चाहिँ प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ र त्यसलाई हामीले बुझ्यौँ भने पक्कै पनि चाहिँ नेपालमा भएका धेरै चाहिँ सामाजिक विकृति र विसङ्गतिहरू क्रमिक रूपमा चाहिँ कमजोर हुँदै जाने पक्कै पनि देखिन्छ। विकृति र विसङ्गतिहरू हट्दै जाने चाहिँ पक्कै पनि देखिन्छ। भनेपछि हामीले चाहिँ घर परिवारभित्रको चाहिँ जुन खालको चाहिँ स्वतन्त्रता अर्थात् चाहिँ नारी चाहिँ स्वतन्त्रता अर्थात् चाहिँ महिला अधिकार अथवा चाहिँ हामीले चाहिँ वुमन इम्पावरमेन्टको कुराहरू गर्छौँ। हाम्रा केही विशेषीकृत समाजहरू छन् जहाँ महिला नै चाहिँ सर्वेसर्वा हुन्छ। हाम्रो आदिवासी जनजातिहरूको चाहिँ हामीले समाजमा गयौँ, त्यो घर परिवारभित्र गयौँ भने त्यहाँ आमा दिदीबहिनी नै सर्वेसर्वा हुन्छ। त्यहाँनिर चाहिँ पुरुषको भूमिका भनेको चाहिँ दोस्रो हुन्छ, पहिलो भूमिका भनेको आमा नै हुन्छ, आमा नै सर्वसर्वा हुन्छ, घरको मुली नै चाहिँ आमा नै हुने चाहिँ त्यहाँनिरको चाहिँ प्रचलन छ र आमाकै खटन पटनमा सम्पूर्ण घर परिवारहरू सञ्चालन भइरहेको छ। भनेपछि अब हामीले चाहिँ कहाँबाट चाहिँ इम्पावरमेन्ट सिक्ने त भन्दाखेरि हामीले हाम्रै समाजबाट सिक्ने हो, हामीले हाम्रै चाहिँ आफ्नो विरासत र ज्ञान प्रणालीबाट सिक्ने हो। यसतर्फ चाहिँ न त प्राज्ञले अनुसन्धान गर्ने, न त विद्यार्थीले नै चाहिँ अनुसन्धान गर्ने, न त कोही फन्डिङवालाले चाहिँ तिमीहरूको चाहिँ विशिष्टीकृत चाहिँ इम्पावरमेन्टको इन्डिकेटर्सहरू के हुन् भनेर चाहिँ कोही फन्डिङ पनि नगर्ने भनेपछि पक्कै पनि चाहिँ नेपाली समाजका यी जुन विशिष्टीकृत विशेषताहरू छन्, यी विशिष्टीकृत विशेषताहरूलाई चाहिँ पक्कै पनि हामीले हाम्रो आफ्नो ज्ञान प्रणालीबाट हेऱ्यौँ भने पक्कै पनि ती कुराहरू देख्छौँ। पाश्चात्य ज्ञान प्रणालीबाट हेर्दै गर्दाखेरि चाहिँ हामी ती कुराहरू चाहिँ ओझेलमा पारिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यो जुन पाश्चात्य ज्ञान प्रणालीले निर्माण गरेको चाहिँ जुन ज्ञान छ, त्यो ज्ञानका आधारमा नै चाहिँ हाम्रा राजनीतिक दलहरू जसले चाहिँ राज्य सत्ता सञ्चालन गर्छन् र त्यसपछि गएर हाम्रो चाहिँ प्राज्ञिक व्यवस्था जो विश्वविद्यालयबाट चाहिँ दीक्षित भएर गएका हुन्छन्, यो सबैको जुन एउटा चाहिँ कोलोनियल नलेज सिस्टम भनेर भनिन्छ, जसलाई औपनिवेशिक ज्ञान प्रणाली भनिन्छ, त्यो औपनिवेशिक ज्ञान प्रणालीबाट नेपाल निर्माण सम्भव छैन भन्ने कुरा चाहिँ कम्तीमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। चाहे त्यसलाई चाहिँ वैज्ञानिक लेप लगाइयोस् अथवा जेसुकै लेप लगाइयोस्, यसले त परिणाम त दिएन नि त। हामी चाहिँ 2028 सालदेखि चाहिँ त्यो वैज्ञानिक शिक्षा प्रणालीमा प्रवेश गऱ्यौँ र त्यहाँदेखि आजसम्म आउँदै गर्दाखेरिमा चाहिँ हामीले कस्तो खालको चाहिँ हामीले उत्पादन चाहिँ गरेछौँ, जसले चाहिँ आफ्नो घर आफैले नै चाहिँ हामीले चाहिँ ध्वंस गर्नेतिर चाहिँ गयौँ भनेपछि पक्कै पनि यो एउटा चाहिँ नेपालको चाहिँ शिक्षा प्रणालीको अथवा नेपालको चाहिँ ज्ञान प्रणालीको उच्च शिक्षा भनौँ विद्यालय शिक्षाको चाहिँ जुन एउटा चुनौती हो, त्यो चुनौतीलाई चाहिँ हामीले पक्कै पनि बुझ्नुपर्ने हुन्छ। र आजको चाहिँ जुन एजुकेसन सिस्टम छ, वास्तवमा यो केही समयमा चाहिँ धाराशायी हुँदैछ, यसमा कुनै दुई मतै छैन। हामीले राजनीतिलाई दोष दिउँला कि अति राजनीतिकरण भयो चाहिँ शिक्षालयमा विश्वविद्यालयमा भनेर चाहिँ जुन राजनीतिलाई मात्रै दोष दिइरहेका छौँ, त्यो राजनीति मात्रै दोष होइन। राजनीति नै खुद चाहिँ कोलोनियल माइन्डसेटबाट चाहिँ गाइडेड छ, कोलोनियल नलेज सिस्टमबाट गाइडेड छ, युनिभर्सिटी नै कोलोनियल माइन्डसेट र कोलोनियल नलेज सिस्टमबाट चाहिँ गाइडेड छ भने चाहिँ यसलाई डिकोलोनाइजेसन नगरुन्जेलसम्म नेपाल चाहिँ ठिक ढङ्गबाट चाहिँ अगाडि जान सक्दैन भन्ने कुरा करिब करिब यो 25 वर्षको चाहिँ एउटा प्राज्ञिक अनुभवले पनि यो कुरालाई चाहिँ बोल्छ, भन्छ र यो कुराका चाहिँ प्रशस्त प्रमाणहरू पनि चाहिँ भेटिन्छन्। हो, यो ज्ञान प्रणाली पाश्चात्य समाजलाई निर्माण गरेर पाश्चात्य चाहिँ समाजको चाहिँ विकासका लागि चाहिँ हुन्छ, तर नेपाली समाजका लागि नेपालको आफ्नै ज्ञान प्रणाली छ, आफ्नै विधि विज्ञान छ र आफ्नै चाहिँ मौलिक चाहिँ सभ्यता छ। त्यसका आधारमा चाहिँ नेपाल निर्माणको प्रक्रियामा जानुपर्ने हो। आज न त पुरानो दल न त नयाँ दल कोही पनि तयार छैनन् भने पक्कै पनि हामीले त्यहाँभित्रबाट चाहिँ एउटा विकल्प खोज्नै पर्ने हुन्छ। त्यो विकल्प भनेको पक्कै पनि राष्ट्रिय एकताको प्रतीक अर्थात् चाहिँ नेपाली राज्यको पुनर्एकीकरणको जुन चाहिँ हामीसँग चाहिँ ज्ञान प्रणाली छ, त्यो ज्ञान प्रणालीलाई हामीले बोक्न सकेको अवस्थामा मात्रै त्यसबाट चाहिँ अगाडि जान सकिन्छ भन्ने कुराहरू पक्कै पनि हामी एउटा निष्कर्षमा पुग्न सकिन्छ। र पछिल्लो समयमा एकजना मित्रले चाहिँ गणतन्त्रबाट स्वतन्त्र भनेर चाहिँ जुन पुस्तक चाहिँ बाहिर लिएर आउनु भएको छ, वास्तवमा त्यो पुस्तक चाहिँ अत्यन्त पठनीय पुस्तक हो। र त्यो पुस्तकले पनि चाहिँ के भनेको छ भने आजको चाहिँ जुन ज्ञान प्रणाली छ, यो ज्ञान प्रणालीले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारण चाहिँ हाम्रो संविधान भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश नै भनेर जुन कुरा चाहिँ त्यहाँनिर चाहिँ जोरदारले चाहिँ उठाइएको छ, पक्कै पनि त्यसबाट हामी स्पष्टै बुझ्न सक्छौँ कि वैकल्पिक अब हाम्रो सोच र चिन्तन अर्थात् चाहिँ हाम्रो मौलिक ज्ञान प्रणालीको सोच र चिन्तनको विकास भयो भने यो राष्ट्रलाई कसैबाट पनि चाहिँ खतरा हुने छैन र यो राष्ट्र समृद्ध भएर अगाडि जान सक्छ भन्ने कुरा चाहिँ करिब करिब निष्कर्ष निकाल्न सकिनेछ। त्यस कारण चाहिँ आज हामी बाहिर आउने भनेकै चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो ज्ञान प्रणालीका मार्फत नै हो। बाहिर आउने भनेको चाहिँ हाम्रो अर्थतन्त्रका चाहिँ माध्यमबाट नै हो। बाहिर आउने भनेको चाहिँ हाम्रो नाता अथवा सम्बन्धमा आधारित समाजको स्वरूपलाई प्रवर्धन गरेर मात्रै हो। र हामी बाहिर आउने भनेको चाहिँ हाम्रा आफ्नो मौलिक जो यो संस्कृति, जो यो राष्ट्रको चाहिँ जग हो, त्यो जगलाई चाहिँ हामीले बोक्ने हो। बोक्न सकेको अवस्थामा मात्रै चाहिँ हामी यावत समस्याहरूबाट चाहिँ सुरक्षित रूपमा चाहिँ अवतरण हुन सकिन्छ भन्ने कुराहरूमा अब त्यति धेरै दुविधा छैन। यसर्थ के छन् त हाम्रा आधारहरू? ती आधारहरूलाई हामीले पक्कै पनि बोक्नुपर्ने हुन्छ र ती आधारहरू भनेको चाहिँ स्पष्टै छ। हाम्रो ज्ञान भनेको के हो भन्दाखेरि चाहिँ एकपटक हामीले चाहिँ चारवटै वेदलाई रिभिजिट गरौँ।
चारवटै चाहिँ जुन हाम्रो वेद हो त्यो हाम्रो विज्ञान हो र ज्ञानको जननी हो वेद भनेको चाहिँ। यो संसारभरिको ज्ञानकै जननी वेद हो। वेदबाट नै चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ यो संसारलाई चाहिँ बुझ्ने प्रयत्न गरेको र त्यसलाई मोडिफाइड गर्दै जाँदाखेरिमा चाहिँ अरूहरूले अरू अरू ढङ्गबाट चाहिँ व्याख्या र विश्लेषण गरे र भूगोल अनुसारको आफ्नो चरित्र, आफ्नो संस्कृति, आफ्नो सभ्यता हुँदै जाँदाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ त्यसरी ज्ञान उत्पादन भएका होलान्। होइन भने ज्ञानको जननी भनेको वेद हो। वेदलाई चाहिँ सहज रूपमा चाहिँ आम नेपालीले बुझ्ने भाषामा चाहिँ हामीले बुझाउन सक्नु पर्यो एउटा, किनभने त्यो विज्ञान हो। किनभने त्यहाँ कहीँ कतै पनि चाहिँ हामीले चाहिँ वेद भन्ने कुराहरू चाहिँ पाउँदैनौँ र त्यो ज्ञान हो। र त्यो ज्ञानले वास्तवमा चाहिँ कस्तो खालको स्ट्रेट क्राफ्ट हुने, कस्तो खालको चाहिँ पिपुल र चाहिँ नेचरको बिचमा चाहिँ रिलेसनसिपहरू हुने र के गर्न हुने के गर्न नहुने भन्ने चाहिँ जुन र एउटा चाहिँ पर्फेक्ट चाहिँ जीवनलाई चाहिँ अगाडि लिएर जानको लागि त्यसले गर्ने चाहिँ जुन मार्गदर्शनहरू हुन् त्यो मार्गदर्शन निकै नै महत्त्वपूर्ण छ। र त्यसले सबैभन्दा राजनीति कस्तो हुने, अर्थतन्त्र कस्तो हुने, त्यसपछि गएर चाहिँ सामाजिक व्यवस्था कस्तो हुने, त्यसपछि गएर चाहिँ सांस्कृतिक जग चाहिँ कस्तो हुने र त्यति मात्र नभएर यो हिमवत खण्डको चाहिँ जुन सभ्यता हो त्यो सभ्यता कस्तो भन्ने कुराको चाहिँ पूर्ण रूपमा चाहिँ ज्ञान दिने भएको कारणले गर्दाखेरि त्यो पोइन्टबाट नै चाहिँ अब हामीले चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ सुरु गर्नुपर्छ एउटा त्यहाँनिर देखिन्छ। भने अर्को चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दाखेरि पश्चिमले हामीलाई किन हेर्छ, पश्चिमले हामीलाई किन मान्छ, पश्चिमले हामीलाई चाहिँ किन गन्छ भनेर भन्दाखेरि हामीसँग त्यो दर्शन छ, त्यो पश्चिममा छैन। त्यस कारण चाहिँ हाम्रो दर्शनका कारणले गर्दाखेरि नै चाहिँ पश्चिमले चाहिँ यो पूर्वलाई चाहिँ हेर्ने गरिरहेको हो। र पूर्वको पनि सभ्यताको शिर भनेको, दर्शनको शिर भनेको, दर्शनको चाहिँ जननी भनेको चाहिँ हिमवत खण्ड नै हो। र त्यो हिमवत खण्डको चाहिँ जुन दर्शन हो त्यो दर्शनका माध्यमबाट चाहिँ हामीले चाहिँ विश्वलाई नेतृत्व गर्न सक्छौँ भन्ने कुरा करिब करिब यो विश्वले बुझिसकेको छ र धेरै विद्वानहरूले चाहिँ बुझिसकेका छन्। र 1974 मा चाहिँ महर्षिजीले पनि भन्नुभएको थियो, Nepal can lead the world. के कारणले कि नेपालको दर्शनका कारणले गर्दाखेरि विशेष गरेर हिमवत खण्डको चाहिँ जुन दर्शन र यसको चाहिँ जुन सभ्यता छ यसले चाहिँ विश्वलाई लिड गर्ने चाहिँ सामर्थ्य राख्छ। नेपालीहरूमा चाहिँ आएको चाहिँ जुन स्खलन हो त्यो स्खलनका कारणले गर्दाखेरि यो अप्ठ्यारोमा परेको छ। यदि नेपालीहरू चाहिँ त्यो आफ्नो दर्शनमा चाहिँ पुगे, फर्के र अगाडि लिएर चाहिँ जान सक्यो भने पक्कै पनि चाहिँ नेपालले विश्वलाई लिड गर्छ भन्ने जुन महर्षिजीको चाहिँ 1974 को काठमाडौँमै आएर दिएको जुन बाणी हो त्यो बाणीले पक्कै पनि चाहिँ हामीलाई एउटा प्रेरणा चाहिँ दिएकै छ। यसर्थ नेपाल चाहिँ अगाडि जाने हो भने चाहिँ कम्तीमा पनि चाहिँ आफ्ना ज्ञान प्रणालीहरूको अध्ययन अनुसन्धान, त्यो पनि हायर एजुकेसन्सबाट नै, विश्वविद्यालयमा चाहिँ जति हामी अनुसन्धान गर्छौँ, किन हाम्रो चस्माबाट हाम्रो समाजलाई नहेर्ने, किन हाम्रो चाहिँ विधि विज्ञान र ज्ञानबाट चाहिँ त्यो ज्ञानको चस्मा लगाएर चाहिँ हामीले हाम्रो समाजलाई किन नहेर्ने, किन संस्कृतिलाई नहेर्ने, किन अर्थतन्त्रलाई नहेर्ने, किन चाहिँ सामाजिक व्यवस्थालाई नहेर्ने। यसर्थ यदि हामीले हाम्रो चस्मा लगाएर हाम्रो चाहिँ अर्थतन्त्रलाई हेऱ्यौँ भने प्रष्ट देखिन्छ कि आंशिक रूपमा पनि हामीले हाम्रो ज्ञान प्रणाली अनुसारको चाहिँ अर्थतन्त्रमा चाहिँ रहँदै गर्दाखेरिमा हामीले चाहिँ विश्वभर चाहिँ धान चामल चाहिँ निर्यात गर्ने सामर्थ्य राख्थ्यौँ। जुन दिन हामीले त्यो हाम्रो ज्ञान प्रणालीलाई पूर्ण रूपमा छोडेर चाहिँ आधुनिक ज्ञान प्रणाली अनुसारको चाहिँ अर्थतन्त्रमा जाँदै गर्दाखेरिमा हामीले चाहिँ कृषि उत्पादनमा आज किनेर खान पर्ने चाहिँ स्थितिमा पुगेको छ। हामीले चाहिँ मलबिउ पनि उनीहरूकै ल्यायौँ, हाम्रा आफ्नो चाहिँ जुन ओरिजिनल मलबिउहरू त्यसलाई चाहिँ हामीले विस्थापन गऱ्यौँ र जुन दिन चाहिँ उसले मलबिउ दिने छोड्छ त्यो दिन चाहिँ के हाम्रो उत्पादनै नहुने हो त? परिस्थिति त्यो पनि आउन सक्छ। त्यसैले यहाँनिर चाहिँ प्रश्न के को हो भन्दाखेरि ज्ञानको प्रश्न हो। यहाँनिर प्रश्न के हो त भनेर भन्दाखेरि चाहिँ विज्ञानको प्रश्न हो। यहाँनिर प्रश्न के हो त भनेर भन्दाखेरि चाहिँ सभ्यताको प्रश्न हो। यहाँनिर प्रश्न के हो भनेर भन्दाखेरि चाहिँ पक्कै पनि चाहिँ नेपालको आफ्नो मौलिकताको चाहिँ प्रश्न हो। त्यो भएको कारणले गर्दाखेरि त्यो मौलिकतामा चाहिँ एकपटक चाहिँ हामी फर्किनै पर्ने हुन्छ। अन्यथा चाहिँ हामीले नेपाली राष्ट्रको चाहिँ जुन यसको हिजोको चाहिँ भव्यता र हिजोको चाहिँ जुन एउटा सभ्यतापूर्ण चाहिँ विरासत हो र यसको जुन इतिहास हो, त्यो इतिहासलाई चाहिँ हामीले चाहिँ पुनरावृत्ति चाहिँ गर्न सकेको अवस्थामा नेपालमा कसैले पनि चाहिँ आँट गर्न सकिने छ कि नेपालमा आएर चाहिँ हस्तक्षेप गर्नुपर्छ भनेर। त्यसकारण चाहिँ नेपालीहरू हस्तक्षेपबाट चाहिँ बच्ने हो भने हामीले हाम्रो त यति धेरै चाहिँ सभ्यताका चाहिँ विषयहरू छन् कि हाम्रो किराँत सभ्यतामा चाहिँ जाने हो भने चाहिँ मुन्दुमले हामीलाई चाहिँ एउटा पुरै जीवन प्रणालीदेखि लिएर चाहिँ एउटा पुरै चाहिँ विधि विज्ञानलाई चाहिँ विधि विज्ञान सहित हाम्रो एउटा चाहिँ सांस्कृतिक चाहिँ उजागर गर्ने र चाहिँ एउटा ज्ञान प्रणालीको उजागर गर्छ। भनेपछि हामी चाहिँ मधेसमा गयौँ भने चाहिँ गौतम ऋषिको चाहिँ जुन ज्ञान प्रणाली छ, गौतम ऋषिको चाहिँ जुन समाज र सामाजिक व्यवस्थाको बारेमा जुन ज्ञान प्रणाली छ, वास्तवमा चाहिँ हामी त्यसबाट नै चाहिँ हामी अत्यन्त चाहिँ पुलकित हुने र चाहिँ लाभायित हुने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि हामी फर्किनुपर्ने छ। बुद्ध त यहीँ नै जन्मेका, बुद्धले बुद्धत्व प्राप्त गरेको पनि चाहिँ यहीँ नै हो। भनेपछि चाहिँ विश्वभर शान्तिको चाहिँ म्यासेज दिने नेपालमा 10 वर्षको चाहिँ हिंसा पनि यही देशमा हुन्छ र त्यसपछि गएर 23 र 24 गतेको चाहिँ जुन विध्वंस हुन्छ त्यो पनि यही देशमा नै हुन्छ। के यो विडम्बना होइन? के एकचोटि हामीले चाहिँ पुनः फर्केर हेर्नुपर्ने होइन? त्यसले गर्दाखेरि प्रश्नहरू धेरै छन् र आजको चाहिँ राजनीतिक प्रवृत्ति हेर्दाखेरि हिजो तिमीहरूले खानु जति खाइसक्यो, तिमीहरूको कोटा पुरा भयो, अब हाम्रो पालो भनेर चाहिँ जुन अनुहार फेरिएर चाहिँ नेपाल निर्माण गर्छु भन्ने खालको चाहिँ कुराहरू आएका छन्, पक्कै पनि त्यो समस्याग्रस्त नै छ। किन भन्दा हामीले अब व्यक्तिबाट चाहिँ भविष्य खोज्ने होइन, हामीले अब भविष्य खोज्ने भनेको पद्धतिबाट हो, व्यवस्थाबाट हो। र नयाँहरूले चाहिँ के कुरा भन्न सकेको छैन भनेर भन्दाखेरि चाहिँ अबको चाहिँ व्यवस्था र पद्धति यस्तो हुन्छ भनेर उसले भन्न सकेन, त्यो हिम्मत गरेन। के हामी पुरानाले जे कुरा बोकेका थिए त्यही कुरा बोकेर चाहिँ अगाडि जान्छौँ, हामी मात्रै के भने पात्र फेरिने मात्रै हो। भनेपछि कुनै दिन ओली देउवा प्रचण्ड पनि चाहिँ त यो देशको चाहिँ त एउटा आश लाग्दा र भरोसा लाग्दा अनुहारहरू थिए त, किन केही गर्न सकेनन् भनेर भन्दाखेरि चाहिँ उनीहरूले ठिक पद्धति निर्माण गर्न सकेन, उनीहरू पनि हिरोइजममै गए कि म व्यक्तिले नै चाहिँ सबै कुराहरू गर्ने हो, सिस्टम भन्या नि मै नै हो, स्टेट भन्या नि मै नै हो, सम्पूर्ण प्रणाली भन्या नि मै नै हो भन्ने खालको चाहिँ जुन लिडरसिपमा अहङ्कार आयो त्यो के हो त भन्दाखेरि हामीले पद्धति निर्माण गर्न नसक्दै गर्दाको अवस्थामा हो। र हामीले निर्माण गरेका चाहिँ जुन पद्धतिहरू छन् तिनलाई हामीले जब नियन्त्रणमा लिने चाहिँ प्रयत्न गऱ्यौँ, विशेष गरेर चाहिँ हाम्रो जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन्, जुन हाम्रा चाहिँ डेमोक्रेटिक चाहिँ संरचनाहरू छन्, ती सम्पूर्णलाई नियन्त्रण लिएर त्यसलाई जब तिनलाई निकम्मा बनायौँ, त्यसपछि गएर चाहिँ नेतृत्व यति स्वेच्छाचारी भयो कि चाहिँ उसलाई कुनै कानुनले पनि नछुने स्थितिमा चाहिँ पुर्यायो, जति नै गल्ती गरे पनि। भनेपछि आजको परिणाम भनेको पनि त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ नयाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब हामीले चाहिँ पद्धति निर्माण गर्नुपर्ने हुन्छ, अब हामीले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्ने हुन्छ, लोकतन्त्रको शक्ति सन्तुलन र शक्ति समन्वयको जुन सिद्धान्त छ त्यसलाई चाहिँ अक्षरशः पालना गर्न सक्ने पर्ने हुन्छ। र आधुनिकताले मात्रै यो राष्ट्र जाँदैन, किनभने यो सभ्यताको राष्ट्र हो जसलाई हामी चाहिँ सिभिलाइजेसनल स्टेट भनेर भन्छौँ। नेपाल भनेको सिभिलाइजेसनल स्टेट हो, यो सफ्ट पावरको स्टेट हो। यसले चाहिँ हार्ड पावर भन्दा नि सफ्ट पावर मार्फत नै चाहिँ नेपाल निर्माणको प्रक्रियामा चाहिँ जान्छ। त्यो भएको चाहिँ त्यो चाहिँ सिभिलाइजेसनल स्टेटको जुन प्यारामिटर्सहरू कम्तीमा पनि अब हामीले ती प्यारामिटर्सहरूलाई मिसाएर मात्रै यो राष्ट्रलाई अगाडि लिएर जान सकिन्छ। अर्थात् चाहिँ आधुनिकता र त्यसपछि गएर हाम्रो जुन परम्परा छ यो दुईटाको सम्मिश्रणबाट नै चाहिँ यो राष्ट्रको चाहिँ उज्जवल भविष्य हुन्छ भन्ने कुरा नयाँले पनि बुझ्नुपर्ने हुन्छ। पुरानोलाई पूर्ण रूपमा निषेध गरेर चाहिँ यो जुन कलोनियल चाहिँ नलेज सिस्टम छ अर्थात् चाहिँ आयातित ज्ञान प्रणाली छ, त्यो आयातित ज्ञान प्रणालीबाट मात्रै नेपाल निर्माण गर्छु भनेर चाहिँ जसरी नयाँहरू हौसिएका छन्, त्यो पनि पात्रता मार्फत चाहिँ नेपाल निर्माण गर्छु भनेर नेपाललाई चाहिँ अगाडि लिएर जान्छु भनेर जुन हौसिएका छन्, सायद त्यो सपना सपनामा मात्रै सीमित नहोस्। त्यसकारण त्यो सपना, नेपाल निर्माणको सपना यथार्थतामा परिणत हुनको लागि कसैलाई पनि निषेध नगरौँ। धेरै हामीले निषेध गऱ्यौँ। कुनै बेला हामीले आधुनिकतालाई निषेध गर्दाखेरि चाहिँ हामी त्यसबाट पनि चाहिँ फर्किनुपर्ने स्थिति भयो। भनेपछि आज हामीले चाहिँ परम्परा र हाम्रो संस्कृति सभ्यतालाई निषेध गर्दै गर्दाखेरिमा आज फेरि आधुनिकताले राष्ट्रलाई धान्न सकेन। त्यसले गर्दाखेरि आधुनिकता र चाहिँ परम्परा यो दुईटैलाई समन्वय गरेर अगाडि जानुको चाहिँ हामीसँग विकल्प छैन। त्यसकारण एकपटक हामीले हाम्रो परम्परागत शक्ति धरोहरलाई कम्तीमा पनि एउटा स्पेस दिनै पर्ने हुन्छ, त्यो स्पेस पनि दिउँ र त्यसपछि गएर चाहिँ राजनीति जति गर्नुपर्ने छ त्यसलाई देशलाई विकास गर्ने चाहिँ जति पनि कार्यहरू छन् ती कार्यहरू चाहिँ राजनीतिले नै गरौँ, राजनीतिक चाहिँ नेतृत्वले नै गरौँ, चाहे त्यो दलीय रूपमा होस् चाहे त्यो व्यक्तिगत रूपमा होस्, तर पद्धति मार्फत नै गरौँ। त्यो गऱ्यौँ भने पक्कै पनि चाहिँ नेपाल अगाडि जानेछ, नेपालीहरू बलियो हुनेछन् र नेपालीहरूको आत्मविश्वास पनि चाहिँ बढेर जानेछ। त्यसतर्फ अगाडि बढ्नको लागि म सम्पूर्णलाई आग्रह गर्दै पक्कै पनि फेरि पनि म दोहोऱ्याएर भन्छु, पूरानाको कोटा पुरा भयो, अब पालो नयाँको के का लागि, खानाका लागि भन्ने खालको बिम्ब स्थापित नहोस्। यसतर्फ चाहिँ हामी सचेत हुनुपर्छ र हरेक नागरिकले नयाँलाई चाहिँ अबको उठाउने प्रश्न भनेको चाहिँ पूरानाको पुरा भयो, कोटा पुरा भयो, अब नयाँको पालो भन्दै गर्दाखेरिमा त्यो प्रश्न उठाइदिन पनि चाहिँ अनुरोध गरिन्छ। किनभने अल्टिमेटली फागुन 21 गते चुनाव होला अथवा वैशाखमा होला अथवा आगामी मङ्सिरमा चुनाव होला, चुनाव त हुन्छ र आउने नयाँ नै हो, पुरानाहरू चाहिँ अब एक हिसाबले चाहिँ विस्थापित भइसकेको स्थिति हो। अर्थात् आए पनि उनीहरूको एक्जिस्टेन्स हुन सक्ला, तर चाहिँ राज्य सत्तामै फेरि हिजोको चाहिँ तरिकाबाट चाहिँ उनीहरूको चाहिँ पहुँच र प्रभावसहित आउँछन् मलाई लाग्दैन। त्यो भएको कारणले अब हामीले प्रश्न गर्ने भनेको नयाँहरूलाई हो र हामीले जिम्मेवार बनाउने पनि चाहिँ नयाँहरूलाई हो र नयाँहरूलाई हामीले सिकाउनु पर्ने के हो भन्दाखेरि कम्तीमा पनि परम्परा चाहिँ नछोडा है। परम्परा छोड्यो भने तिमी पनि पुरानो जस्तो फेरि केही समयमा पनि तिमीहरू पनि चाहिँ विस्थापित हुने स्थिति आउँछ। त्यसकारण तिम्रो दिगो भविष्यको लागि र नेपालका चाहिँ युवाहरूको चाहिँ यही देशमा भविष्यका लागि कम्तीमा पनि चाहिँ ज्ञान प्रणाली सहित अथवा चाहिँ आफ्नो मौलिक ज्ञान प्रणाली सहित आधुनिक चाहिँ विधि विज्ञानलाई चाहिँ प्रयोग गर्दै नेपाललाई चाहिँ अगाडि ल्याएर जानतर्फ चाहिँ हरेक नेपालीले चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ। हामी कसैको लहै लहैमा, कसैले भनिदिएको भरमा, कुनै सोसियल मिडियाले लिएर आएको क्याम्पेनको भरमा भन्दा पनि कम्तीमा पनि हामीले प्रश्न गर्दै उनीहरूलाई जिम्मेवार बनाउँदै उनीहरूलाई जिम्मेवारी दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। पक्कै पनि नेपाली नागरिकहरूमा एउटा राम्रो चेतना पनि आइरहेकोले र विवेकशील नागरिकहरूले पक्कै पनि विवेकसम्मत निर्णय चाहिँ गर्नु नै हुनेछ र विवेकसम्मत निर्णयको लागि कम्तीमा पनि हामी आफैले पनि यी सम्पूर्ण कुराहरू बुझ्नुपर्छ भनेर नै यहाँहरूको माझमा चाहिँ निरन्तर रूपमा चाहिँ प्रस्तुत भइरहेको छु र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। अर्को अङ्कमा फेरि नयाँ विषयसहित चाहिँ प्रस्तुत हुनेछौँ। त्यति बेलासम्मको लागि चाहिँ धन्यवाद, नमस्कार।